के तपाईँको टाउको असाध्यै दुखिरहेछ र निको नै भइरहेछैन? यदि छैन भने यो भिडियो तपाईँलाई चाहिँ हुनसक्छ। जस्तै मेरो आफ्नो बुवाको पनि प्रेसरको रोग छ र उहाँलाई चाहिँ मैले एम्लोडिपिन भन्ने खुवाइरहेको थिएँ। तपाईँको टाउको एकदमै दुख्न थाल्छ र यहाँको नसाहरू पनि एकदमै ढक। तपाईँले अहिले औषधि नखाएर पछि तपाईँको मृगौला बिग्रिसकेपछि अथवा मैले एकचोटि खाइसकेपछि मैले आजीवन औषधि खानुपर्छ, मैले छोड्नै मिल्दैन भनेर उहाँको मैले किन लाउ त चस्मा, मैले सबै त पढ्न सक्छु भनेर भन्नुहुन्छ। बिहान बिहानको दुखाइ, भमिटिङ भइरहेछ भने तपाईँको केही न केही समस्या परिरहेछ, ए तपाईँको त मृगौला बिग्रिरहेको रहेछ, ए तपाईँको त मुटुमा समस्या रहेछ, ए तपाईँको त यस्तो भएर रहेछ भनेर चाहिँ उहाँलाई भनिदिनुहुन्छ। आज म दुईवटा केस लिएर आउँदैछु। एकजना बिरामी चाहिँ मेरो ओपिडीमा आउनु भएको थियो। उहाँले चाहिँ के भन्नुभएको थियो भने मेरो टाउको एकदमै दुख्छ डाक्टर साहब, मेरो यहाँको नसा पनि एकदमै ढुक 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 गरे जस्तो हुन्छ, एकदमै रिङ्गटा लागिरहेको छ, के गर्ने भनेर चाहिँ उहाँ मगाउनु भएको थियो। र अर्को केस चाहिँ उहाँ हिँड्दा हिँड्दा एक्कासी ढल्नुभयो, ढलेपछि बिहोस हुनुभयो। बिहोस भइसकेपछि त्यसपछि उहाँ जब होसमा आउनुभयो त्यति बेला मलाई एकदमै टाउको दुखिरहेछ भनेर भन्नुभयो। सो यो दुईवटा केसको टाउको दुख्ने कारण के के हुन् त र हामीले कसरी म्यानेज गऱ्यौँ त, त्यो बारे हामी यो भिडियोमा कुरा गर्न जाँदैछौँ। त्यही भएर यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियो स्टार्ट गरौँ। यो टाउको दुख्ने समस्या धेरै मान्छेको हुने गर्दछ र एउटा मात्र कारण होइन, विभिन्न कारणहरू हुने गर्दछ जसको कारणले गर्दा टाउको दुख्ने गर्दछ। तर विभिन्न कारणको आआफ्नो चरित्र हुने गर्दछ। भनेको कसैलाई प्रेसरको कारणले दुख्ला, कसैलाई माइग्रेनको कारणले गर्दा दुख्ला, कसैलाई चाहिँ चस्माको पावरको कारणले गर्दा दुख्ला, सबको आआफ्नो लक्षणहरू चाहिँ हुने गर्दछ। सो यो भिडियोमा हामी एकदमै महत्त्वपूर्ण कारणहरू, एकदमै कमन कारणहरूबारे कुरा गर्न चाहँदैछौँ। सो एक नम्बरमा यदि तपाईँको प्रेसर एकदमै हाई छ भने त्यसको कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ टाउको दुख्न चाहिँ सक्छ। युजली हाई प्रेसरमा कुनै पनि लक्षण चाहिँ हुँदैन, जसको कारणले गर्दाखेरि उहाँ बिना कुनै लक्षण पनि बसिरहेको छ। त्यसपछि उहाँले कुनै जाँच गर्दाखेरि ए तपाईँको त मृगौला बिग्रिरहेको रहेछ, ए तपाईँको त मुटुमा समस्या रहेछ, ए तपाईँको त यस्तो भएर रहेछ भनेर चाहिँ उहाँलाई भनिदिनुहुन्छ। तर उहाँलाई त केही पनि लक्षण त आएको हुँदैन, अनि उहाँले चाहिँ होइन होला, मलाई त प्रेसरमा त थियो, यस्तो अरू केही पनि समस्या छैन भने भन्नुहुन्छ। तर यदि समस्या ल्याइहाल्यो भने कस्तो कस्तो समस्या ल्याउँछ भन्दाखेरि तपाईँको टाउको एकदमै दुख्न थाल्छ र यहाँको नसाहरू पनि एकदमै ढक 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 गरेर दुख्न थाल्छ। कसै कसैलाई चाहिँ रिङ्गटा लाग्न थाल्छ, अलिकति ढलमल ढलमल भएको जस्तो चाहिँ हुन्छ। कसैको नाकको नसा फुटेर त्यसपछि त्यहाँबाट रगतहरू बगिराख्ने त्यस्तो खालको लक्षण पनि आउन चाहिँ सक्छ। र यो प्रेसरको समस्या त घर घरमा हुने गर्दछ। जस्तै मेरो आफ्नो बुवाको पनि प्रेसरको रोग छ र उहाँलाई चाहिँ मैले एम्लोडिपिन भन्ने खुवाइरहेको थिएँ। त्यसपछि उहाँले मलाई एक दिन कल गरेर के भन्नुभयो चाहिँ, बाबु मलाई एकदमै रिङ्गटा लागिरहेछ, के गर्ने भनेर भन्नुभयो। त्यसपछि घर गएर उहाँको प्रेसर नाप्दाखेरि उहाँको प्रेसर एकदमै हाई थियो, 170/110 जस्तो रेन्जमा चाहिँ थियो। तर उहाँले त औषधि खाइराख्नु भएको थियो, त्योभन्दा अगाडि उहाँको नर्मल थियो। अनि त्यसपछि के गरेँ त उहाँलाई भन्दाखेरि उहाँको चाहिँ प्रेसरको औषधि अलिकति बढाइदिएँ। बढाइसकेपछि उहाँको प्रेसर बिस्तारै घट्दै 130/80 आउन थाल्यो र उहाँको जुन टाउको दुखाइ, रिङ्गटा लाग्ने समस्या बिस्तारै घट्दै गयो। धेरै जसो मान्छेको चाहिँ कस्तो हुन्छ भने उहाँहरू औषधि खानबाट एकदमै डराउनुहुन्छ, एकदमै हिचकिचाउनुहुन्छ कि मैले एकचोटि खाइसकेपछि मैले आजीवन औषधि खानुपर्छ, मैले छोड्नै मिल्दैन भनेर उहाँको एउटा सोचाइ हुन्छ। तर त्यसरी सोच्नु चाहिँ हुँदैन। तपाईँको अहिले 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँको औषधिले तपाईँको प्रेसरलाई नियन्त्रणमा राखेर तपाईँको चाहिँ अङ्गहरू बिग्रिनबाट बचाउँछ भने किन नखाने त? तपाईँले अहिले औषधि नखाएर पछि तपाईँको मृगौला बिग्रिसकेपछि अथवा तपाईँको अङ्गहरू बिग्रिसकेपछि दिनमा 100 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँको औषधि खानुभन्दा बरु अहिले 1-2 रुपियाँको औषधि खाएर बरु त्यो हुनै नदिने हो। त्यसको कारणले गर्दा तपाईँको प्रेसर जहिले पनि कन्ट्रोलमा चाहिँ राख्नु होला। हाई प्रेसर सँगसँगै यदि प्रेसर एकदमै लो भएको खण्डमा पनि टाउको एकदमै दुख्ने चाहिँ गर्दछ, एकदमै झुम्म भइरहेको, जुरुक उठ्दाखेरि रिङ्गटा लागेको जस्तो हुने, त्यस्तो खालको लक्षण पनि आउँछ। सो हाई प्रेसरमा पनि टाउको दुख्न सक्छ, लो प्रेसरमा पनि टाउको दुख्न सक्छ। नम्बर 2 टाउको दुखाइको कारण भनेको तपाईँको चाहिँ यो टाउको वरिपरिको स्ट्रक्चर्सहरूमा चाहिँ इन्फेक्सन्सहरू भयो भने, जस्तै नाक कान घाँटीमा यदि तपाईँको चाहिँ यो कान एरियामा अथवा यहाँ साइनस एरियामा कतै इन्फेक्सन्सहरू भइदिएछ भने तपाईँलाई एकदमै दुख्न थाल्छ। जस्तै तपाईँको साइनसाइटिस भएको छ, हाम्रो साइनसेस भनेको चाहिँ टाउकोमा एयर पकेट्सहरू हो।
एयर पकेट्सको के काम त हाम्रो टाउकोमा भन्दाखेरि हाम्रो स्वर आउँदाखेरि यिनीहरू भाइब्रेट भएर त्यसपछि राम्ररी स्वर निस्किने गर्दछ। यो कहाँ कहाँ हुन्छ त भन्दाखेरि यो भनेको फ्रन्टल साइनस, यो म्याक्सिलरी साइनस, अर्को साइनस यहाँ पछाडि हुन्छ, अर्को साइनस यो आँखाको बिचमा हुन्छ र अर्को साइनस यहाँ मुखभित्र हुन्छ। यदि यो साइनसमा चाहिँ इन्फेक्सन्स भइदिएछ भने, जस्तै फ्रन्टल साइनसमा इन्फेक्सन भइदिएछ या म्याक्सिलरी साइनसमा इन्फेक्सन भइदिएछ, अरू कुनै साइनसमा इन्फेक्सन भएको छ भने तपाईँ यो एकदमै दुखेर बसिरहेको छ, यहाँतिर अलिकति थिच्यो एकदमै दुख्छ, यहाँ अलिकति थिच्यो दुख्छ, यहाँ अलिकति थिच्यो दुख्छ। अथवा तपाईँले टाउकोलाई तल निहुराउनु भयो भने टाउको एकदमै भारी भएको जस्तो, एकदमै दुखिरहेको जस्तो अनुभव चाहिँ हुन्छ। यो चाहिँ साइनसाइटिस हो। यो रुगाखोकी लाग्दाखेरि यो साइनसाइटिस पनि हुने चाहिँ गर्दछ र यति बेला चाहिँ एन्टी एलर्जीको औषधिहरू अथवा एन्टिबायोटिकहरू पनि खानुपर्ने चाहिँ हुन्छ। त्यस्तै गरी यदि तपाईँको दाँतमा पनि कतै इन्फेक्सन छ भने त्यसको कारणले गर्दा पनि टाउको एकदमै दुख्न थाल्छ, असह्य खालकै दुख्न चाहिँ थाल्छ। त्यति बेला तपाईँले आफ्नो डेन्टिस्टलाई देखाएर तपाईँको दाँतमा के समस्या छ त्यो हेरेर त्यसलाई ठिक पार्नुभयो भने तपाईँको टाउको दुखाइ बिस्तारै घट्दै घट्दै जाने गर्दछ। र अर्को एकदमै इम्पोर्टेन्ट कारण र एकदमै कमन कारण भनेको चाहिँ तपाईँको आँखामा प्रब्लम परेको खण्डमा अथवा हामीले रिफ्र्याक्टरी एरर भन्छौँ। तपाईँलाई चाहिँ धमिलो देख्यो या टाउको दुख्यो भनेर तपाईँले चाहिँ आँखाको डाक्टर साहबलाई जाँच गर्दाखेरि उहाँले चाहिँ तपाईँको आँखामा समस्या छ, तपाईँले चाहिँ चस्मा लाउनुपर्छ भनेर तपाईँलाई चाहिँ प्रिस्क्राइब गर्नुहुन्छ, तपाईँले त्यो चस्मा लिएर पनि जानुहुन्छ। तर मेरो एक्सपिरियन्समा कतिसम्म मैले भेटेको छु भन्दाखेरि मलाई चाहिँ यो चस्मा लाउन एकदमै अप्ठ्यारो भयो, मलाई चाहिँ एकदम लाज लाग्छ, त्यही भएर मलाई लाउनै मन लाग्दैन भनेर भन्नुहुन्छ उहाँले। मैले किन लाउँ त चस्मा, मैले सबै त पढ्न सक्छु भनेर भन्नुहुन्छ। तर प्रब्लम कहाँतिर पर्छ भन्दाखेरि अब हामी जो चस्मा लाउँदैन, हामीले जब पढ्छौँ त्यति बेला मजाले पढ्न सक्छौँ, कुनै पनि आँखामा स्ट्रेन हुँदैन। तर चस्मा लाउनु पर्ने मान्छेले पढ्न त सक्छ, तर उहाँले चाहिँ पढ्दाखेरि अलिकति स्ट्रेन परेर हुन्छ। त्यो स्ट्रेनको कारणले गर्दाखेरि उहाँको टाउको दुख्न थाल्छ। बेसिकली पछाडितिर चाहिँ अलिकति दुख्न थालिरहेको हुन्छ र उहाँले यदि चस्मा लगाइदिनु भयो भने उहाँको टाउको दुखाइ बिस्तारै घट्दै घट्दै जान्छ। सो त्यसको कारणले गर्दा यदि तपाईँले चस्मा लगाइराख्नु भएको छ भने तपाईँले चस्मा अरूले के भन्ला भन्ने सोचेर चाहिँ नलाइराख्नु भएको छ भने त्यस्तो चाहिँ नगर्नु होला। तपाईँलाई चस्मा दिएको एउटा कारण छ। तपाईँले चस्मा तपाईँको प्रिस्क्रिप्सन अनुसार लाउनु भयो भने तपाईँको टाउको दुखाइ हुनुबाट तपाईँ एकदमै बच्नुहुन्छ। त्यसपछि नम्बर 4 मा माइग्रेन हेडेक। यो माइग्रेन हेडेक धेरै मान्छेको हुने गर्दछ, युजली केटी मान्छेको हुने गर्दछ। अब कहिले कहिले बेसी हुन्छ भन्दाखेरि यदि तपाईँ एकदमै उज्यालो इन्भाइरोमेन्टमा बसिराख्नु भएको छ, एकदमै नोइजी इन्भाइरोमेन्टमा बसिराख्नु भएको छ भने त्यसको कारणले गर्दा यो माइग्रेन एट्याक चाहिँ ट्रिगर चाहिँ हुनसक्छ। अरू के के कारणले गर्दा ट्रिगर हुनसक्छ भनेर भन्दाखेरि यदि तपाईँको चाहिँ निन्द्रा राम्रो पुगिरहेको छैन, ल्याक अफ स्लिप भइरहेछ, तपाईँले खानाहरू जुन तपाईँलाई अभोइड गर्नुपर्ने तपाईँले खाइराख्नु भएको छ, जस्तै तपाईँले चिज खाइराख्नु भएको छ, डार्क चक्लेट खाइराख्नु भएको छ, रक्सीमा चाहिँ रेड वाइनहरू खाइराख्नु भएको छ भने यो माइग्रेन बढ्न चाहिँ सक्छ। र यो बढ्दाखेरि चाहिँ एउटा फोकल ठाउँबाट दुखाइ स्टार्ट हुन्छ, त्यसपछि बढ्दै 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 पुरै दुखेर आउँछ र असह्य पेन नै हुन्छ, के गरौँ के गरौँ के गरौँ भनेर छटपटी खालको पेन नै हुन्छ। त्यसपछि नम्बर 5 मा टेन्सन टाइप हेडेक। यो भनेको कस्तो हो भन्दाखेरि यदि तपाईँको चाहिँ कुनै मानसिक तनाव भइरहेछ अथवा तपाईँको कुनै फाइनेन्सियल इस्यु भइरहेछ, तपाईँको पर्सनल लाइफमा प्रब्लम परिरहेछ भने तपाईँको चाहिँ यो सबै स्ट्रेसले गर्दाखेरि तपाईँको टाउको दुखाउन चाहिँ सक्छ। यो दुख्दाखेरि कसरी दुख्छ त भन्दाखेरि यो पुरै टाउको यो पोर्सन चाहिँ एकदमै ब्यान्डले थिचे जस्तो गरेर एकदमै कसिएको जस्तो गरेर चाहिँ दुखाइ चाहिँ हुन चाहिँ सक्छ। अब यो दुखाइको चरित्र कस्तो छ भनेर भन्दाखेरि यदि तपाईँले चाहिँ काम गरिराख्नु भएको छ भने तपाईँलाई दुखाइ हुँदै हुँदैन, किनभने तपाईँको त्यो दिमाग तपाईँको टेन्सनमा तपाईँको स्ट्रेसमा जाँदै जाँदैन, जसको कारणले गर्दाखेरि काम गर्दाखेरि तपाईँ सजिलै काम गर्न सक्नुहुन्छ बिना कुनै प्रब्लम। तर जब तपाईँ कामबाट अलिकति टाढा हुनुहुन्छ, जब तपाईँको मन अब भट्किन थाल्छ, त्यसपछि तपाईँले चाहिँ मलाई यो समस्या थियो, मलाई यो समस्या थियो, मेरो यो समस्या भइरहेछ, मेरो यो तनाव भइरहेछ भनेर जब सोच्नुहुन्छ, त्यसपछि तपाईँले चाहिँ पुरै हेडेक चाहिँ हुन थाल्छ। यो भनेको टेन्सन टाइप हेडेक हो। यसको लागि तपाईँले यदि टेन्सनलाई एकदमै कम गरिदिनु भयो भने तपाईँको दुखाइ पनि बिस्तारै कम हुँदै हुँदै जान्छ। त्यसपछि नम्बर 6 मा सबभन्दा डरलाग्दो एउटा हेडेक भनेको यदि तपाईँको चाहिँ ब्रेनमा कुनै मासु पलाइरहेछ भने त्यसको कारणले गर्दा पनि टाउको दुखाइ चाहिँ हुन चाहिँ सक्छ। अब यो कस्तो खालको प्रेजेन्टेसन हुन्छ अथवा कसरी यसले चाहिँ आफूलाई देखाउँछ भनेर भन्दाखेरि तपाईँको दुखाइ, टाउको दुखाइ बिहान बिहान अलिकति बेसी हुन्छ र एकदमै टाउको दुखाइ भइरहेको बेला तपाईँले कम गर्नलाई अथवा यो टाउको दुखाइ कम कसरी हुन्छ भन्दा यदि तपाईँको भमिटिङ भयो भने तपाईँको टाउको दुखाइ चाहिँ कम हुन्छ। त्यसको कारणले गर्दा बिहान बिहानको दुखाइ भमिटिङ भइरहेछ भने तपाईँको केही न केही समस्या परिरहेछ त्यहाँ, त्यो हेर्नै पर्ने चाहिँ हुन्छ।
र यदि तपाईँको ब्रेनमा, तपाईँको चाहिँ मस्तिष्कमा चाहिँ कतै न कतै क्यान्सर पलाइरहेछ भने त्यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको ब्रेनले त तपाईँको हातको मुभमेन्टलाई कन्ट्रोल गर्ने, तपाईँको खुट्टाको मुभमेन्टलाई कन्ट्रोल गर्ने, तपाईँले निल्नलाई कन्ट्रोल गर्ने, हेर्नेमा कन्ट्रोल गर्ने, सबै कन्ट्रोल तपाईँको ब्रेनले गर्छ। र ब्रेनको कुन भागमा तपाईँको चाहिँ क्यान्सर पलाइरहेछ अथवा मासु पलाइरहेछ त्यो अनुसार तपाईँको चाहिँ लक्षण आउन थाल्छ। जस्तै तपाईँको हात खुट्टा नचल्ने, सडनली तपाईँको ब्लाइन्डनेस हुन थालेको जस्तो हुने, त्यसपछि तपाईँको टाउको एकदमै दुख्ने, त्यसपछि तपाईँले चाहिँ बोली एकदमै लडबडाएको जस्तो हुने, यी जस्तो लक्षणहरू चाहिँ आउन चाहिँ सक्छ। सो टाउको दुखाइसँग अरू अरू यस्तो नसा सम्बन्धीको समस्याहरू आइपरेको छ भने तपाईँले आफ्नो डक्टरलाई तुरुन्त देखाउनु होला। र नम्बर 7 मा एनाल्जेसिक हेडेक। यो एनाल्जेसिक हेडेक भनेको कस्तो भन्दाखेरि तपाईँले यदि तपाईँको टाउको दुखाइको लागि कुनै औषधि खाइराख्नु भएको थियो, यो औषधिले तपाईँको चाहिँ दुखाइलाई चाहिँ कन्ट्रोलमा ल्याइरहेको थियो, तर केही कारणले गर्दाखेरि यो लङ टर्म खाइराख्नु भएको औषधि तपाईँले सट्ट लाएर बन्द गरिदिनु भयो भने तपाईँको हेडेक चाहिँ, तपाईँको टाउको दुखाइ बल्झिन थाल्छ। यसलाई चाहिँ हामीले एनाल्जेसिक हेडेक अथवा रिबाउन्ड हेडेक चाहिँ भन्ने गर्दछौँ। अब अगाडिको केसको बारे कुरा गर्दाखेरि फर्स्ट केस चाहिँ जुन मेरो क्लिनिकमा आउनु भएको थियो, उहाँको चाहिँ टाउको दुखाइ भइरहेको थियो तर नसा पनि ढुकढुक भइरहेको थियो भनेको थियो। उहाँको ब्लड प्रेसर एकदमै हाई थियो, उहाँको ब्लड प्रेसर चाहिँ 220/120 थियो। सो यो 220/120 हुँदाखेरि उहाँको टाउको मात्र दुखिरहेको थियो, तर उहाँलाई सास फेर्न गाह्रो हुने, छाती दुख्ने, उहाँको मृगौलामा त्यस्तो खासै समस्या चाहिँ थिएन। त्यसको लागि हामीले चाहिँ तुरुन्त प्रेसर झार्नलाई, अब प्रेसर एकदमै हाई थियो, उहाँको चाहिँ लक्षण आएको हुनाले इन्जेक्सनबाट चाहिँ अलिकति प्रेसर चाहिँ झारिदियौँ। झारिसकेपछि उहाँको चाहिँ ब्लड प्रेसरलाई चाहिँ औषधिबाट, मुखबाट खाने औषधिले म्यानेज गरेर बिस्तारै उहाँको ब्लड प्रेसरलाई 200बाट घटाउँदै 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 उहाँको चाहिँ 150सम्म चाहिँ 3-4 दिनमा चाहिँ गऱ्यौँ। त्यसपछि बिस्तारै घटाउँदै घटाउँदै हामीले अझै तलसम्म ल्याएर झन्डै 120/80 1.5 हप्तामा चाहिँ हामीले पुऱ्याउन सफल भयौँ। अनि उहाँको यो जुन समस्याहरू आइरहेको थियो त्यो चाहिँ समस्या एकदमै समाधान चाहिँ भयो। यदि कसैको प्रेसर एकदमै हाई छ भने तुरुन्तै झार्नु चाहिँ हुँदै हुँदैन, किन भन्दाखेरि यदि कसैको प्रेसरलाई तुरुन्तै तल झारिदियो भने उहाँको चाहिँ हार्ट एट्याक हुने समस्या, उहाँको चाहिँ मृगौला फेल हुने समस्या, उहाँको स्ट्रोक हुने समस्या हुन चाहिँ सक्छ। र सेकेन्ड केस जो हिँड्दा हिँड्दा ढल्यो, ढलेपछि उठ्दाखेरि उहाँको टाउको दुख्यो भनिराख्नु भएको थियो, उहाँको चाहिँ ब्लड प्रेसर एकदमै लो थियो, भनेको उहाँले बिहानदेखि के पनि खानु भएको रहन्छ, उहाँ काम मात्रै गरिराख्नु भएको थियो। उहाँले काम गर्दा गर्दा अरूहरूलाई चाहिँ ए यो के भुइँचालो आयो क्या हो भनेर चाहिँ भन्न थाल्नुभयो। अनि त्यसपछि उहाँ ढल्नुभयो। ढल्दाखेरि चाहिँ ब्लड प्रेसर नाप्दा उहाँको ब्लड प्रेसर एकदमै लो थियो। त्यसपछि उहाँलाई के गर्यौँ हामीले भन्दाखेरि उहाँलाई चाहिँ तुरुन्तै बेडमा राख्यौँ र उहाँको खुट्टालाई चाहिँ एलिभेट गरेर राख्यौँ। एलिभेट गर्नुको कारण के छ भन्दाखेरि खुट्टामा जति पनि रगत छ त्यो चाहिँ त्यो ग्राभिटीको कारणले गर्दा चाहिँ तल जाओस् र उहाँको ब्रेनमा चाहिँ सर्कुलेसन होस् भनेर। त्यस्तो गरेर पनि उहाँको चाहिँ होस आइरहेको थिएन। त्यसपछि तुरुन्तै उहाँको चाहिँ एउटा आइभी क्यानुला एउटा खोलेर नसामा इन्जेक्सन एउटा छिराएर त्यसपछि त्यो इन्जेक्सनबाट हामीले चाहिँ नर्मल सलाइनहरू दिन थाल्यौँ। यो सलाइन पानी दिइसकेपछि दिएको 2-3 मिनटपछि उहाँको चाहिँ बिस्तारै होस आउन थाल्यो र त्यसपछि उहाँलाई एकदमै टाउको दुख्यो भनिराख्नु भएको थियो। अनि यो टाउको दुखाइलाई सिम्पल एउटा सिटामोल औषधि चाहिँ दियौँ। दिइसकेपछि आधा घन्टापछि उहाँको बिस्तारै टाउको दुखाइ पनि निको हुँदै गयो र उहाँको रिङ्गटा लाग्ने पनि निको पार्यौँ, किनभने हामीले माथिबाट सलाइन पानी उहाँलाई दिएको चाहिँ थियौँ। सो यो सबै तपाईँको चाहिँ एकदमै कमन कारणहरू जसको कारणले गर्दा टाउको दुखाइ हुनसक्छ। तपाईँको यदि टाउको दुखाइ भइरहेछ भने तपाईँको यो मध्येमा कुन चाहिँ कारण हो त, त्यो तल कमेन्टमा लेखिदिनु होला र त्यसलाई तपाईँले कसरी ट्रिटमेन्ट गरिराख्नु भएको छ त्यो पनि तल कमेन्टमा लेखिदिनु होला। तपाईँलाई यो भिडियो मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।